हाम्रो आह्वान गजलको उठान मूल नाराको साथमा भुटान गजल मञ्च सगौरव प्रस्तुत गर्दछ कार्यक्रम वाचन।
नमस्कार सम्पूर्ण साहित्य प्रेमी दर्शक तथा श्रोताहरूमा म पातलो अन्तरेको तर्फबाट न्यानो न्यानो अभिवादन। यी सानै उमेरदेखि मन हर्न लागे, यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। यी सानै उमेरदेखि मन हर्न लागे, यिनै सुन्दरीले जुलुम गर्न लागे। गजलका महारथी मोतीराम भट्टको यो एक शेरलाई यहाँहरू सामु राख्दै आजको कार्यक्रम वाचनमा यहाँहरूकै सारथी पातलो अन्तरे उपस्थित भइसकेको छु। हाम्रो आह्वान गजलको उत्थान मूल नाराका साथ जन्मिएको गजल मञ्च भुटान र ग्लोबल पोस्ट इन्फोको संयुक्त आयोजनामा भइरहेको कार्यक्रम वाचन विशुद्ध गजलको कार्यक्रम हो। यहाँहरूले नै पठाउनुभएका, माया गरेर पठाउनुभएका गजलहरू र विशेष गजलका विषयमा बहस अनि अन्तर्क्रियात्मक कार्यक्रम लिएर यहाँहरूमाझ प्रत्येक पाक्षिक रूपमा भनौँ या 15-15 दिनमा आउने यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको एपिसोडमा म यहाँहरूकै सारथी पातलो अन्तरे फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा यहाँहरूलाई पहिलो गजल म यहाँ पस्किन चाहन्छु र त्यस पछाडि हामीलाई माया गरेर आशीर्वाद दिएर शुभकामनाका सन्देशहरू पनि प्राप्त भएका छन्। क्रमैसँगले यहाँहरूलाई शुभकामना सन्देश र गजल पस्किँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको बसाइमा म एउटा गजल पस्किँदैछु, जुन गजल तयार पार्नु भएको छ हाम्रै समाजका एकदमै वरिष्ठ भाषाविद भनौँ, वरिष्ठ लेखक अर्थात् भनौँ एसएनके एडुकेसनलाई अहिले भाषा शिक्षा सम्बन्धी नानी बाबुहरूलाई भाषा पढाउँदै समाजमा भाषा, नेपाली भाषाको जगेर्ना गर्नका निमित्त रात दिन नभनी लागिरहनुभएका आदरणीय सञ्चमान खालिङ सरको गजलबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न, हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न, मानिस यसै सुन्दर हुन्छ सुन टिप्न जानुहुन्न। हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न, मानिस यसै सुन्दर छ, मानिस यसै सुन्दर हुन्छ सुन टिप्न जानुहुन्न। गीत छन् हाम्रै वनपाखामा भाका मिठो कति कति, गीत छन् हाम्रै वनपाखामा भाका मिठो कति कति, मूर्ख कस्तुरी झैँ विदेशीको धुन टिप्न जानुहुन्न। हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न। माया दया विश्वास अस्त्र भए संसार जितिन्छ, माया दया विश्वास अस्त्र भए संसार जितिन्छ, मिसाइल रातारात बोकेर खुन टिप्न जानुहुन्न। हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न। मान्छेको धर्म त्यो हो मर्दा पर्दा काँधा हाल्नु, मान्छेको धर्म त्यो हो मर्दा पर्दा काँधा हाल्नु, दुध पिएर सर्प जस्तो गुण टिप्न जानुहुन्न। हामी आफै उज्यालो छौँ जुन टिप्न जानुहुन्न। सुन चाँदी सुख सयल, म अन्तिम शेरमा छु। सुन चाँदी सुख सयल यही हातमा फल्छन् हेर, सुन चाँदी सुख सयल यही हातमा फल्छन् हेर, आङ्कुसे बोकी अर्काको नुन टिप्न जानुहुन्न। हामी आफै उज्यालो छौँ, जुन टिप्न जानुहुन्न। मानिस यसै सुन्दर हुन्छ, सुन टिप्न जानुहुन्न। हस् त, धन्यवाद। एकदमै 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 यो ऊर्जामय गजल भनौँ, एकदमै सकारात्मक प्रवाह छर्ने गजल यहाँहरूमाझ पस्किएँ। अब भने हामीलाई एउटा आशीर्वाद प्राप्त भएको छ भनौँ, अथवा यस कार्यक्रमलाई र सिङ्गो गजल मञ्च भुटान जो भर्खरै 2021 नोभेम्बर 21 तारिकका दिन गजल मञ्च भुटानले फेरि अर्को जन्म पाएको छ भनौँ। 2021 नोभेम्बर 21 तारिकका दिन गजल मञ्च भुटान तदर्थ समिति गठन भएको थियो र त्यसै अनुरूप गजल मञ्च भुटान र ग्लोबल पोस्ट इन्फोको संयुक्त आयोजनामा भइरहेको यो कार्यक्रम वाचन यहाँहरूले सुनिरहनु भएको छ। अब भने हामीलाई माया गरेर आशीर्वाद पठाउनु भएको छ हाम्रै समाजका अग्रज भाषाविद, भाषा परिषद भुटानका अध्यक्ष गङ्गाराम लामिटारेज्यूले हामीलाई भिडियो मार्फत शुभकामना सन्देश पठाउनु भएको छ। अबको क्रममा आदरणीय गुरु गङ्गाराम लामिटारेको यो शुभकामना सन्देश यहाँहरूमाझ।
नमस्कार भाषा तथा साहित्य प्रेमी महानुभावहरूमा म गङ्गाराम लामिटारे अमेरिकाको ओहायो राज्यको कलम्बस सहरबाट हामीहरू जुन विभिन्न ठाउँमा पुगेर अहिले भाषा, साहित्य र संस्कृतिको जुन अभ्यास गरिरहेका छौँ, त्यसको संरक्षण सम्वर्धनका लागि हामी लागि परेर कामहरू गरिरहेका छौँ। र अब हामीहरूले अझ पछाडि छुटेका कुराहरूलाई कसरी जोड्दै लाने भन्ने जुन चुनौतीहरू छन्, ती चुनौतीहरूको पनि सामना गर्नुपर्नेछ। अब नेपाली साहित्यको कुरा गर्दाखेरि नेपाली साहित्यका भाषा साहित्यको साथसाथै गजल पनि एउटा महत्त्वपूर्ण विधा हो, जुन विधाको क्याम्पमा वृक्षारोपण भएको थियो र क्याम्पमा धेरै ठुल्ठुला कामहरू गरेको जुन गजल मञ्च, त्यो गजल मञ्च पुनर्वासको कारण अस्तव्यस्त भएको अवस्थामा थियो र अहिले त्यसलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने सोच बढ्दै गयो युवाहरूमा र संसारमा छरिएका सम्पूर्ण स्रष्टाहरूको पहलमा यसलाई पुनर्स्थापना गरेर अगाडि लानुपर्छ र गजलको समृद्धिका लागि हामी काम गर्नुपर्छ भन्ने जुन सोच आयो, त्यो सोचले गजल मञ्चलाई 10-12 वर्ष पछाडि केही महिना अगाडि नेब्रास्काको एउटा साहित्यिक भेलामा यो गजल मञ्चको पुनर्गठन गरियो र पुनर्गठनका साथसाथै त्यसमा रहेका वर्तमान तदर्थ समितिका साथीहरूले गजलको उत्थानका लागि एउटा कार्यक्रमहरूको पनि सुरुवात गर्नुभयो र कार्यक्रमको पहिलो श्रृङ्खला सुरु भइसकेको छ। गजल वाचन कार्यक्रमहरू, लाइभ कार्यक्रमहरू भइरहेको छ र यो निरन्तर अगाडि बढेर जानुपर्छ। यसमा सबैको सहयोग र संलग्नता होस् भन्ने म कामना गर्न चाहन्छु। यो गजललाई बचाउनु, भाषा साहित्यलाई गजललाई उत्थान गर्नको लागि सबभन्दा पहिला भाषा चाहिन्छ। त भाषालाई कसरी पुस्तान्तरण गर्ने हो भन्ने कुरो सबै स्रष्टाहरूले बुझिदिनुपर्छ र सबैले घरबाटै भाषाको अध्ययन, बच्चाहरूलाई भाषा सिकायौँ भने मात्रै यो निरन्तरता भएर जान सक्छ र त्यसमा पनि साथसाथै पहल गर्दै नयाँ पुस्तामा यो गजल लेखन, गजल वाचनका जुन अभियानहरू छ त्यो अभियानलाई पुस्तान्तरण गर्दै लान सकोस् भन्ने म गजल मञ्च, पुनर्गठित गजल मञ्चका सम्पूर्ण कार्यकर्ताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सञ्चालित कार्यक्रमहरू सफल भएर अगाडि बढेर जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो शुभकामना सन्देश पछाडि हामी फेरि पनि कार्यक्रम वाचनमा अबको क्रममा एउटा गजल पस्किन जमर्को गरिरहेका छौँ। यो गजल भने आज मलाई हात परेको छ। हाम्रै समाजका एकदमै अग्रज व्यक्तित्व भनौँ, गजलमा धेरै कलम चलाउनु भएका अग्रज स्रष्टा, जसको प्रेरणाले आज मैले पनि केही गजल लेख्न, केही हरफहरू कोर्न, केही लाइनहरू लेख्न सिकेको छु। गजलका स्रष्टा भनौँ गजलकार सबिन शर्मा धिमालज्यूको गजल यहाँहरूमाझ पस्किन अनुमति चाहन्छु। गजलका शेरहरू यसरी अगाडि बढ्छन्। अब भुल्छु नसम्झिने गरी कहिले, अब भुल्छु नसम्झिने गरी कहिले, याद नआओस् जिन्दगानी भरि कहिले। अब भुल्छु नसम्झिने गरी कहिले, याद नआओस् जिन्दगानी भरि कहिले। सुन्दर थियो हाम्रो माया फुल फुले झैँ, सुन्दर थियो हाम्रो माया फुल फुले झैँ, सुन्दर थियो हाम्रो माया फुल फुले झैँ, त्यही फुल फुल्ने छैन झरी कहिल्यै, त्यही फुल फुल्ने छैन झरी कहिल्यै, याद नआओस् जिन्दगानी भरि कहिल्यै। सम्झनाको सागरमा डुब्ने छैन अब, सम्झनाको सागरमा डुब्ने छैन अब, पौडिएर सकिँदैन तरी कहिल्यै, अब भुल्छु नसम्झिने गरी कहिल्यै। कोही कोही आए जीवनमा साथ दिनलाई, कोही आए जीवनमा साथ दिनलाई, कोही आए जीवनमा साथ दिनलाई, बस्ने छैन दोधारमा परी कहिल्यै, अब भुल्छु नसम्झिने गरी कहिल्यै। हाँसी खुसी बाँच्न सकौँ, हाँसी खुसी, म अन्तिम शेरमा छु, हाँसी खुसी बाँच्न सकौँ, नजलोस् यो मन, हाँसी खुसी बाँच्न सकौँ, नजलोस् यो मन, नहोस् सम्झना यो आगो सरी कहिले, अब भुल्छु नसम्झिने गरी कहिले, याद नआओस् जिन्दगानी भरि कहिले, याद नआओस् जिन्दगानी भरि कहिले। धेरै धेरै धन्यवाद सबिन शर्मा धिमालज्यूलाई यो मिठो गजल पठाएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। सबिन शर्मा धिमालज्यूको गजलपछि अब हामी लाग्न चाहन्छौँ हामीलाई माया गरेर फेरि एउटा शुभकामना सन्देश प्रवाह गर्नुभएको छ आदरणीय दिदी ममता तामाङ मोक्तानज्यूले, जो गजल मञ्च भुटानकी एकदमै फाउन्डर मेम्बर भनौँ अथवा गजल मञ्च भुटान सुरुवात कालदेखि नै यस संस्थामा रहेर कलम चलाइरहनु भएकी अग्रज दिदी ममता तामाङ मोक्तानज्यूको यो शुभकामना सन्देश यहाँहरूमाझ पस्किन चाहन्छौँ।
नमस्ते, म ममता, हाल युएसए केन्टकीबाट। हजुरहरू सम्पूर्णलाई थाहै होला, हाम्रो भुटान गजल मञ्च एउटा पुरानो संस्था, जुन संस्थाले धेरैजनालाई गजल, कविता, रुबाई, हाइकु लेख्न सिकाएको थियो, जसको विद्यार्थी म पनि हो। म स्टिल गजल, हाइकु, कविताहरू लेख्न सिकिरहेको छु र इन्ट्रेस्ट पनि लाग्छ। त्यसैले मलाई भुटान गजल मञ्चप्रति धेरै प्राउड फिल हुन्छ। तर यो हामी जब देश विदेश जाने क्रममा चाहिँ यो अलिकति हाम्रो यो संस्था सुस्ताएको थियो। अहिले हाम्रो यङ भाइहरू अघि बढेर यसलाई निरन्तरताको लागि एकदम आँट र साहस लिएर बढ्नु भएको छ। हजुरहरूलाई मेरो शुभकामना र निरन्तरताको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हामीलाई माया गरेर यो शुभकामना सन्देश पठाइदिनु भएकोमा आदरणीय दिदी ममता तामाङ मोक्तानज्यूलाई। अब यस शुभकामना सन्देश पछाडि हामी फेरि पनि यहाँहरूमाझ एउटा गजल नै लिएर उपस्थित भएका छौँ। हामीलाई माया गरेर गजल पठाउनु भएको छ गजलकार राज राईज्यूले। स्रष्टा राज राईज्यूको यो गजल यहाँहरूमाझ पस्किने अनुमति चाहन्छु। अबको क्रममा गजल यसरी अगाडि बढ्छ। दाईको जित यहाँ भाइको हार नहोस्, दाईको जित यहाँ भाइको हार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्। दाईको जित यहाँ भाइको हार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्। नेपाल सुन्दै कति पवित्र छ सरकार, नेपाल सुन्दै कति पवित्र छ सरकार, नेपाल सुन्दै कति पवित्र छ सरकार, यस्तो भूमिमा कहिल्यै भ्रष्टाचार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्। आमा र देशको व्यापार हुनै सक्दैन, आमा र देशको व्यापार हुनै सक्दैन, आमा र देशको व्यापार हुनै सक्दैन। मातृभूमि बेच्ने नेपालमा गद्दार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्। देश धनी हुन रोजगारको भूमिका हुन्छ, देश धनी हुन रोजगारको भूमिका हुन्छ, देश धनी हुन रोजगारको भूमिका हुन्छ। अब युवाहरूको विकल्प कतार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्। अपराध गर्नेले, म अन्तिम शेरमा छु, गजलको अन्तिम शेरमा छु, अपराध गर्नेले दण्ड पाउनुपर्छ जहाँ पनि, अपराध गर्नेले दण्ड पाउनुपर्छ जहाँ पनि, आफ्नोलाई जोगाउने यहाँ दरबार नहोस्, दाईको जित यहाँ भाइको हार नहोस्, स्कुल गएकी छोरी बलात्कार नहोस्, मातृभूमि बेच्ने नेपालमा गद्दार नहोस्। साह्रै नै मिठो गजल राज राईज्यूले एक्रोन ओहायोबाट हामीलाई पठाएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि पनि राज राईज्यूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। राज राईज्यूको यो गजलपछि अब भने हामी फेरि एउटा शुभकामना सन्देश यहाँहरूमाझ पस्किन चाहन्छौँ। यो शुभकामना सन्देश भने हामीलाई कलाकार अथवा भनौँ हाम्रा समाजका समाजसेवी, गजलकार, उहाँलाई धेरै नामले चिनिन्छन्, उहाँ धेरै नामले चिनिनुहुन्छ। विशेष गरी हामीले चिन्ने नाम कलाकार केदार उप्रेती। उहाँ गजलमा पनि त्यत्तिकै कलम चलाउनुहुन्छ, कविताहरू पनि त्यत्तिकै मिठो लेख्नुहुन्छ। आज हामीलाई माया गरेर आशीर्वाद स्वरूप केदार उप्रेतीज्यूले शुभकामना सन्देश पठाउनु भएको छ यस कार्यक्रम वाचनलाई। अबको क्रममा केदार उप्रेतीज्यूको यो शुभकामना सन्देश यहाँहरूमाझ।
नमस्ते, म कलाकार केदार उप्रेतीको तर्फबाट भुटान गजल मञ्चले पुनर्जीवन पाएकोमा र भुटान गजल मञ्च र ग्लोबल पोस्ट इन्फोबाट अब यहाँबाट उता विश्वभर छरिएर रहेका सम्पूर्ण तमाम साहित्यिक अग्रजहरू, साहित्यिक सर्जकहरूको क्रिएसनलाई भुटान गजल मञ्च र ग्लोबल पोस्ट इन्फोको माध्यमबाट विश्वभरि साहित्यिक कृतिहरू श्रवण गराउने र अवलोकन गराउने कार्यक्रम प्रसारण हुन गइरहेको सुन्दा मलाई एकदमै खुसी लागेको छ र म भुटान गजल मञ्च र ग्लोबल पोस्ट इन्फोलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै शुभकामना र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कलाकार केदार उप्रेतीज्यूलाई यो शुभकामना सन्देशको निमित्त। जति पनि हामीलाई अहिले जहाँ जहाँबाट हेरिरहनु भएको छ, यस कार्यक्रम वाचन प्रत्येक पाक्षिक रूपमा भनौँ 15-15 दिनमा आउने यस कार्यक्रममा हामीलाई यस कार्यक्रम हेरेर माया गरेर आशीर्वाद दिनुहुने यहाँहरू सम्पूर्णलाई, जतिजनाले हामीलाई यस कार्यक्रम हेरेर यस कार्यक्रमको राम्रो नराम्रो सबै पाटो औँल्याएर यसको प्रगति र उन्नतिका निमित्त शुभकामनाहरू पठाउनु भएको छ, आशीर्वादहरू दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट गजल मञ्च भुटान र ग्लोबल पोस्ट इन्फो युएसए को तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद र आभार व्यक्त प्रकट गर्न चाहन्छौँ। यसरी नै हामीलाई माया र आशीर्वाद दिइरहनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ र हामीलाई गजल पठाएर यहाँहरूले यस कार्यक्रमको अझ ऊर्जा बढाइदिनु हुनेछ भन्ने पनि आशा राखेका छौँ र गजल पठाउने ठेगाना यहाँहरूले स्क्रिनमा लेख्न सक्नुहुनेछ र अथवा गजल मञ्च भुटानको फेसबुक पेज र ग्लोबल पोस्ट इन्फो.usa लाई पनि USA मार्फत पनि यहाँहरूले आफ्ना सृजना अर्थात् भनौँ आफ्नो गजल पठाउन सक्नुहुनेछ। अबको क्रममा यहाँहरूमा आज राख्न चाहन्छौँ एउटा गजल, फेरि पनि विशेष गजल कार्यक्रम भएकोले यहाँहरूमा आज एउटा गजल हामीलाई टाढाबाट माया गरेर खिम केसीज्यूले क्यालिफोर्नियाबाट गजल पठाउनु भएको छ। अहिलेको क्रममा गजलकार खिम केसीज्यूको गजल पस्किन चाहन्छु। गजलकार खिम केसीज्यूको गजल यसरी अगाडि बढ्छ। आमाको त्यो चाउरी परेको गाला सम्झन्छु, आमाको त्यो चाउरी परेको गाला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु। आमाको त्यो चाउरी परेको गाला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु। छिट्टै फर्कन्छु भन्छु बाआमाको जवाफमा, छिट्टै फर्कन्छु भन्छु बाआमाको जवाफमा, उता साउले घरमा लगाएको ताला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु। धेरै भयो दिदीभाइ सँगै तिहार नमानेको, धेरै भयो, धेरै भयो दिदीभाइ सँगै तिहार नमानेको पनि हेर्छु पुराना फोटा सयपत्री माला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु, आमाको त्यो चाउरी परेको गाला सम्झन्छु। कसरी भुल्न सक्छु सखी त्यो बालापन मैले, कसरी भुल्न सक्छु सखी त्यो बालापन मैले, अरे कसरी भुल्न सक्छु सखी त्यो बालापन मैले, तिम्रै नामले लेखेको त्यो रुखको डाला सम्झन्छु, तिम्रै नाम लेखेको त्यो रुखको डाला सम्झन्छु, आमाको त्यो चाउरी परेको गाला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु। मायालु भन्थिन् म अन्तिम शेरमा छु, मायालु भन्थिन् प्यारा सबैसँग मिठो बोल्नु है, मायालु भन्थिन्, मायालु भन्थिन् प्यारा सबैसँग मिठो बोल्नु है, मायालु भन्थिन् प्यारा सबैसँग मिठो बोल्नु है, चर्केर कोही बोल्यो कि तीखो भाला सम्झन्छु, आमाको त्यो चाउरी परेको गाला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु, बाको फाटेको कुर्कुचाको छाला सम्झन्छु। धेरै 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 मिठो गजल पठाएर हामीलाई खिम केसीज्यूले ठूलो गुण लगाउनु भएको छ। खिम केसीज्यूलाई फेरि पनि गजल मञ्च भुटान र ग्लोबल पोस्ट इन्फोको तर्फबाट मुरी मुरी धन्यवाद। खिम केसीज्यूको यो गजलपछि अब भने हामीलाई फेरि पनि एउटा शुभकामना सन्देश आएको छ। अबको क्रममा एउटा शुभकामना सन्देश यहाँहरूमाझ राख्न चाहन्छौँ। यो शुभकामना सन्देश भने हामीलाई माया गरेर पठाउनु भएको छ जीबीएलओ अर्थात् ग्लोबल भुटनिस लिटररी अर्गनाइजेसनका प्रेसिडेन्ट श्री कर्ण गुरुङज्यूले हामीलाई यस कार्यक्रमलाई शुभकामना सन्देश पठाउनु भएको छ। अबको क्रममा भने शुभकामना सन्देश आदरणीय जीबीएलओ प्रेसिडेन्ट श्री कर्ण गुरुङज्यूको यो शुभकामना सन्देश यहाँहरूमाझ राख्न चाहन्छौँ।
सम्पूर्णमा स्वीकारोक्ति अभिवादन तथा नमस्ते। म कर्ण गुरुङ। यहाँ समक्ष म विशेष गरी त यो जुन वाचन कार्यक्रम सुरु भएको छ, जुन भुटान गजल मञ्च र ग्लोबल पोस्ट इन्फोको संयुक्त आयोजनामा यो एकदमै राम्रो काम सुरु भएको छ। यसले धेरैभन्दा धेरै राइटर्सहरूलाई एक ठाउँमा ल्याउने र सृजनाहरू पस्काउने कार्यक्रम गर्ने भएको हुँदा यहाँ सम्पूर्णको सहयोग, साथ र सहभागिताको आवश्यकता देख्छु म चाहिँ। र हामी ग्लोबल भुटानिज लिटरेरी अर्गनाइजेसन अथवा जीबीएल अथवा नेपालीमा विश्व भुटानी साहित्यिक सङ्गठन सदैव हामी यस कार्यक्रमलाई सपोर्ट गर्नेछौँ र भुटान गजल मञ्च र ग्लोबल पोस्टका साथमा छौँ पनि भन्न चाहन्छु। र साथसाथै यो कार्यक्रम ऐतिहासिक कार्यक्रम बनोस्, र यो चाहिँ लामो समयसम्म निरन्तर रूपमा अघि बढोस् भन्ने र सफलता हासिल गरौँ भन्ने हाम्रो एकदमै कामना अथवा बेस्ट विशेष रहेको छ। र यसको लागि हामी जीवीहरूले के गर्नुपर्छ हामी त्यो गर्नेछौँ। र साथसाथै अन्तमा म यस कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद जीबीएलओ प्रेसिडेन्ट कर्ण गुरुङ ज्यूलाई यो शुभकामना सन्देशको निमित्त। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतर्फ लम्किरहेका छौँ। हामीसँग अब एउटा शुभकामना सन्देश र एउटा गजल बाँकी रहेको छ। यहाँहरूले माया, आशीर्वाद र सल्लाह सुझाव भन्ने दिन नभुल्नुहोला। अबको क्रममा यहाँहरूलाई एउटा गजल सुनाउन चाहन्छु। अग्रज गजलकार स्रष्टा सबिन शर्मा धिमालज्यूको एउटा गजल यहाँहरूमाझ राख्न चाहन्छौँ। अबको बसाइमा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। यहाँ बाँच्नुपर्ने मैले मारेर चाहना छ। यहाँ बाँच्नुपर्ने मैले मारेर चाहना छ। बिर्सेर जानेलाई एकपल्ट सम्झना छ। यहाँ बाँच्नुपर्ने मैले मारेर चाहना छ। बिर्सेर जानेलाई एकपल्ट सम्झना छ। एउटा भए मेटिन्थ्यो आँसु पिहेर केही, एउटा भए मेटिन्थ्यो आँसु पिहेर केही, मेटिन्न रहेछ कहिले हजार तिर्सना छ। यहाँ बाँच्नुपर्ने मैले मारेर चाहना छ। पराई हातले तिम्रो सिउँदो रङ्गिँदा रोएँ, पराई हातले तिम्रो सिउँदो रङ्गिँदा रोएँ, पराई हातले तिम्रो सिउँदो रङ्गिँदा रोएँ। खुसी भएर हाँस्नु मेरो यो कामना छ। बिर्सेर जानेलाई एकपल्ट सम्झना छ। सपना देखेर सारा विपना भुलाउँ भन्छु, सपना देखेर सारा विपना भुलाउँ भन्छु, सपना देखेर सारा विपना भुलाउँ भन्छु। कसरी निदाउँ आफू मरेको विपना छ। बिर्सेर जानेलाई एकपल्ट सम्झना छ। त्यो एउटा घर, म अन्तिम शेरमा छु, म अन्तिम शेरमा छु, गजलको अन्तिम शेरमा छु। त्यो एउटा घर सगरको रहिरहन्छ रित्तो, त्यो एउटा घर सगरको रहिरहन्छ रित्तो। त्यहाँ कसैको चोखो सिन्दुर र गहना छ। बिर्सेर जानेलाई एकपल्ट सम्झना छ। मेटिन्न रहेछ कहिल्यै हजार तिर्सना छ, मेटिन्न रहेछ कहिल्यै हजार तिर्सना छ। हस्त, फेरि पनि धेरै धेरै धन्यवाद सबिन शर्मा धिमालज्यूलाई यति मिठो गजल दिएर हामीलाई अर्थात् यस कार्यक्रमलाई अझ ऊर्जा दिनुभएकोमा। सबिन शर्मा धिमालज्यूको गजलपछि हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ ढल्किसकेका छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम वाचन, म पातल अन्तरेको साथमा। यहाँहरूले नै माया गरेर पठाउनुभएका गजलहरू र विभिन्न गजलका स्रष्टाहरूसँगको अन्तर्वार्ता भनौँ अथवा अन्तर्क्रियात्मक कार्यक्रम, विशेष गजलमय कार्यक्रम वाचन यहाँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ पाक्षिक रूपमा भुटान गजल मञ्चको अफिसियल युट्युब च्यानलबाट। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम वाचन, म पातल अन्तरेको साथमा। यहाँहरूसँग भएका गजलहरू हामीसम्म कसरी आइपुग्छन् भन्ने कौतूहलता भए म यहाँहरूको कौतूहलता पनि मेटाउन चाहन्छु। यहाँहरूले यहाँहरूका गजलहरू, सृजनाहरू हामीसम्म ल्याइपुर्याउनका निमित्त हाम्रो यहाँ दिएको स्क्रिन मार्फत पनि जानकारी पाउन सक्नुहुनेछ भने यहाँहरूले bhutangajalmanch@gmail.com मा पनि आफ्ना गजलहरू पठाउन सक्नुहुनेछ भने कार्यक्रम वाचन@gmail.com मा पनि यहाँहरूका गजलहरू पठाउन सक्नुहुनेछ। फेरि पनि bhutangajalmanch@gmail.com अर्थात् कार्यक्रम वाचन@gmail.com मा पनि यहाँहरूका गजलहरू पठाएर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। कार्यक्रम कस्तो भयो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको बसाइबाट, यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पातलो अन्तरे बिदा हुन चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ बितोस्।
नेपाली मन र नेपालीपनसँग सदैव नजिक www.globalpostinfo.us हेर्न र सुन्न नभुल्नुहोला।